गत 27 गते अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले आइतबार सिंहदरबार पुगेर पदभार ग्रहण गरेकी छन्। गत 24 गतेको जेन्जीहरूको हिंसात्मक प्रदर्शनपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। त्यसपछि जेन्जीहरूको सहमतिमा पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्री नियुक्त गरेका थिए। नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेकी कार्कीले आफू कुनै पनि पदीय लोभ र लालचका लागि नभएर जेन्जीहरूको माग र आवश्यकताका आधारमा सरकार प्रमुख बनेको बताएकी छन्। उनले सरकारी सम्पत्ति तोडफोड गर्नेहरू नेपाली हुन नसक्ने समेत बताएकी छन्। उनले सरकारी सम्पत्ति तोडफोड गर्नेहरूमाथि अनुसन्धान गरेर कारबाही गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी छन्।
बडो आश्चर्यको कुरा छ कि किन यसरी यो चाहिँ एउटा के छ भनेदेखि अत्यन्त आवश्यक संस्थाहरू देशको, जसले चाहिँ यो देशको शासन चलाएको छ, ती भवनहरू र ती मिसिल ती कागजहरूबाट त्यो हाम्रो चाहिँ के हो भने हामी नष्ट भयो। अलिकति मलाई त यो देखेर लाज पनि लागेको छ। नेपाली नै भएर यो काम गरेको हो भने तिनलाई नेपाली कसरी भन्ने? मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला, बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो।
राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेपछि गठन गरिएको सरकारको आयु 6 महिना मात्रै छ। नवगठित अन्तरिम सरकारलाई 6 महिनाभित्र चुनाव गर्न राष्ट्रपति रामचन्द्र पौडेलले म्यान्डेट दिएका छन्। त्यसैले पनि प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गर्ने क्रममा आफू पदको रसस्वादन गर्न सत्तामा नआएको र 6 महिनाभित्र चुनाव गरी दायित्व सुम्पिने अठोट लिएकी छन्। उनले आफ्नो दायित्व पूरा गर्नका लागि सरकारी अधिकारीहरूसँग साथ र सहयोगको पनि माग गरेकी छन्।
र जुन परिस्थितिमा म आएँ, कुनै रहरले म आएको होइन। हामीले चाहिँ के छ भने हामी कुनै यो सत्ताको यो पदको रसस्वादन गर्न आएको होइन, मेरो उमेर पनि होइन। त्यो प्रहरीको बिट किन नबनाउने, एउटा सस्तो हामीलाई काम चलाउ भए त पुग्छ, त्यो हामी किन नगर्ने? यसरी हामीले चाहिँ एउटा यतिसम्म नेपालीहरूमा क्षमता रहेछ, नेपालीहरूलाई जत्तिकै जस्तो भूकम्प आयो 72को, मलाई थाहा छ यो सिंहदरबार रेट्रोफिट भएको कैयौँ रुपियाँ खर्च भएर अस्तिको कुरा हो।
प्रधानमन्त्री कार्कीले गत भदौ 24 गते सरकारी तथा निजी क्षेत्रमा भएको आगजनी र क्षतिप्रति दुःख व्यक्त गर्दै अघि बढ्न निजी क्षेत्रलाई राज्यले सहयोग गर्ने समेत बताएकी छन्। पदभार ग्रहणपछि सचिवहरूसँगको छलफलमा निजी क्षेत्रमा भएको क्षतिको आकलन गरी सफ्ट लोनदेखि अन्य सहयोग गर्न सरकार तयार हुने बताएकी हुन्। उनले क्षतिका बावजुद निजी क्षेत्रले अघि बढ्ने प्रेरणा गरेकोमा प्रशंसा समेत व्यक्त गरिन्।
एउटा अर्को दुखान्त घटना पनि घटेको छ। व्यक्तिको सम्पत्तिको, व्यापारीहरूको, इन्टरप्रेनरहरूको, उद्योगीहरूको सम्पत्ति पनि डढाउने, नास्ने, मास्ने कामहरू चाहिँ भएको छ। तिनलाई पनि हामीले जसरी उभिन्छ उभ्यौ भनेर चाहिँ हामीले सोच्न भएन, त्यसरी गर्नु भएन। किनभने व्यक्तिगत सम्पत्तिको क्षति भएर कतिपय व्यापारी त अब त उनीहरू उठ्न नसक्ने अवस्थामा पुगेका छन्। त्यसैले त्यसमा पनि राज्यले विचार गर्छ, हामी विचार गर्छौं कि उनीहरूलाई कसरी उठाउने, कुन सहयोग दिने, ब्याङ्कको सफ्ट लोनहरूबाट हुन्छ कि अथवादेखि केही अन्य उहरू गरेर हुन्छ। साना साना व्यापारीहरू पनि, सटर खोलेका व्यापारीहरू पनि लुटिएका छन्, सानो सानोहरू।
त्यसो त पुराना दलहरू राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेको प्रति असन्तुष्ट छन्। 2079 सालको चुनावपछि पालैपालो सरकारमा गएका नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र तथा मधेसवादी दलहरू संसद विघटन गरेको प्रति खुसी छैनन्। उनीहरूले प्रधानमन्त्री नियुक्त पनि त्रुटिपूर्ण रहेको आरोप लगाउँदै आएका छन्। पुराना दलहरूप्रति जनताहरूको चरम निराशाका बीचमा संसद विघटन गरेर चुनावको मिति घोषणा हुनुले उनीहरू थप सङ्कटमा परेका छन्। राजनीतिक सङ्कट चुलिँदै जाँदा भागेर ज्यान जोगाएका पुराना दलका नेताहरू पनि सडकमा आफ्नो भातृ सङ्गठनका युवाहरू उतार्न थालेका छन्। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।